धेरै वर्ष अगाडिको कुरा हो। नेपालको एउटा सुन्दर पहाडी गाउँमा रामप्रसाद र उनकी पत्नी यमुना देवी बस्थे। उनीहरूको घर गाउँकै ठूलो र राम्रो थियो। खेतबारी राम्रो थियो, गाई भैँसी थिए, अन्नपात भरिभराउ थियो। गाउँलेहरू उनीहरूलाई इज्जतका साथ हेर्थे। रामप्रसाद र यमुना देवीका तीन छोरा थिए। जेठो छोरा रमेश, माइलो छोरा सुरेश र कान्छो छोरा दिनेश। तिनै छोरा हुर्किए, ठूला भए। आमाबाबुले एकै वर्षमा तिनैको बिहे गरिदिने निर्णय गरे। जेठो छोरा रमेशको बिहे भयो छिमेकी गाउँकै एक धनी साहुको छोरीसँग। उनको नाम थियो सुमित्रा। सुमित्रा हेर्दा निकै सुन्दर थिइन्। राम्रा लुगा लगाउँथिन्, सुनका गहना लाउँथिन्, तर उसको मनभित्र घमण्डको डाँडा थियो। आफू धनी घरकी भएकोले अरूलाई सानो ठान्थी। माइतीमा जे भन्यो त्यही हुन्थ्यो, कसैले केही भन्दैनथ्यो। त्यसैले ससुराल आएपछि पनि आफ्नै मर्जी चलाउन खोज्थी। माइलो छोरा सुरेशको बिहे भयो सहरको एक व्यापारीको छोरीसँग। उनको नाम थियो कमला। कमला पढे लेखेकी थिइन्, कुरा गर्न निकै चलाख थिइन्। जे कुरामा पनि आफ्नो फाइदा खोज्थिन्। मिठो बोलेर काम निकाल्नु उसको बानी थियो। भित्रबाट चाहिँ स्वार्थी र चलाख थिइन्। मान्छेलाई बुझाउन र आफ्नो मतलब सिद्ध गर्न उसलाई कसैले सिकाउनु पर्दैन थियो। कान्छो छोरा दिनेशको बिहे भयो एउटा सानो गाउँकी गरिब किसानको छोरीसँग। उनको नाम थियो सीता। सीताको घर गरिब थियो, लुगा साधारण थियो, गहना केही थिएन, तर उसको मनभित्र सुनभन्दा पनि शुद्ध माया थियो। सानैदेखि घरको काम गर्न सिकेकी थिइन्। बिहान उठ्नेदेखि रातमा सुत्नेसम्म मेहनत गर्नु उसको दैनिकी थियो। अरूको दुःख देख्दा उसको मन पग्लिन्थ्यो। झुठो बोल्नु, चाल चल्नु उसलाई आउँदैन थियो। तिनै बुहारी एउटै घरमा आइन् र त्यसै दिनदेखि घरको हावा बदलिन थाल्यो। सुमित्राले घर देख्यो र मनमनै सोची, यो घर त ठिकै छ, तर मेरो माइती जतिको कहाँ छ र? सधैँ माइतीको कुरा गर्थे, माइतीको तुलना गर्थे। कमलाले घरमा आउने बित्तिकै सासूसँग मिठो बोलेर सासूलाई खुसी पारेर आफ्नो ठाउँ बनाउन थाली। सासूलाई के मनपर्छ, ससुरालाई के चाहिन्छ, जेठाजुलाई के खान मनपर्छ, सबै बुझेर चाल्थी। तर यो सबै मनको माया होइन, दिमागको चाल थियो। सीता चाहिँ घरमा आएको पहिलो दिनदेखि नै काममा लागि। बिहान सबैभन्दा पहिले उठी, भान्सा सम्हाली, पानी भरी, गाई दोही। सासुआमाले जे भने त्यही गरी, कुनै गुनासो गरिन। तर सासुआमा यमुना देवीको मन चाहिँ सुमित्रा र कमलातिर बढी थियो, किनभने ती दुई धनी घरकी थिइन् र बोल्न चाल्न चलाख थिए। यमुना देवीले मनमनै सोच्थिन्, जेठी र माइली बुहारी कति राम्री, कति चलाख, कान्छी बुहारी चाहिँ गरिब घरकी, के थाहा छ र उसलाई? यही सोचाइले गर्दा सीतालाई सधैँ बढी काम लगाइन्थ्यो। सीता बिहान चाँडै उठ्थी, तर त्यसको प्रशंसा हुँदैनथ्यो। सुमित्रा र कमला ढिलो उठ्थे, तर कसैले केही भन्दैनथ्यो। सुमित्रा र कमलाले पनि बिस्तारै बुझे कि सीतालाई घरमा कसैले बढी महत्त्व दिँदैन। अनि तिनीहरू दुई मिलेर सीतालाई झन दबाउन थाले। कहिले उसको काममा दोष खोज्थे, कहिले सासू कहाँ उसको झुठो उजुरी लगाउँथे। सीता सबै सहन्थी, रुन्थी, तर मनमा कसैप्रति घृणा राख्दिनथी। राति एक्लै ढोका पछाडि बसेर भगवानलाई भन्थी, हे भगवान, मलाई शक्ति देऊ, यो घरमा एक दिन माया र शान्ति आओस्। र त्यही रातदेखि भगवानले उसको कुरा सुन्न थाले, बिस्तारै, आफ्नै तरिकाले। दिनहरू बित्दै गए। घरमा तीन बुहारी थिइन्, तर घरको माहौल कहिले एकनास भएन। बिहान उठेदेखि रातमा सुत्नेसम्म कुनै न कुनै कुरामा तनाव हुन्थ्यो। हाँसो थियो, तर त्यो साँचो हाँसो थिएन। माया थियो, तर त्यो माया सबैका लागि बराबर थिएन। यमुना देवी अर्थात् सासुआमा स्वभावले नराम्री थिएनन्, तर उनको मनमा एउटा कमजोरी थियो। उनी मान्छेको बाहिरी रूप र धन दौलत देखेर प्रभावित हुन्थिन्। जेठी बुहारी सुमित्रा धनी घरकी, राम्रा गहना लगाउने, मिठो खाना ल्याउने, यसैले उनी सासु आमालाई मनपर्थी। माहिली बुहारी कमला चलाख, मिठो बोल्ने, सासूको मन बुझेर काम गर्ने, यसैले उनी पनि सासु आमाको नजिक थिए। तर कान्छी बुहारी सीता, उसको माइती गरिब थियो, लुगा साधारण थियो, बोल्न त्यति चलाख थिएनन्। सासुआमाको मनमा सीताको लागि माया कम, उपेक्षा बढी थियो। एक दिन बिहान सासुआमाले तिनै बुहारीलाई बोलाइन्। आज बजारबाट सामान ल्याउनु छ, जेठी बुहारी तँ जा।
सुमित्राले मुख बङ्ग्याउँदै भनी, आमा, मलाई आज टाउको दुखेको छ, म जान सक्दिन। सासु आमाले केही भनिनन्। माहिली, तँ जा त। कमलाले मिठो हाँसेर भनी, आमा, म जान्थेँ नि, तर आज मेरो माइतीबाट मान्छे आउँछन् भनेका छन्, म घरमै बस्नुपर्छ। सासु आमाले फेरि केही भनिनन्। अन्तमा कान्छी बुहारी सीतातिर हेरेर भनिन्, कान्छी, तँ नै जा, बजारबाट चामल, दाल, तिल र नुन ल्याउनु, ढिलो नगर्नु। सीताले कुनै गुनासो नगरी मातृभावले टाउको निहुराएर भनी, हुन्छ आमा। सीता हिँडी। घाम चर्किसकेको थियो, बाटो लामो थियो, तर सीताले कुनै गुनासो गरिनन्। मनमा नै भनिन्, काम गर्नु पाप होइन, यसमा लाज मान्नु हुँदैन। उता घरमा सुमित्रा र कमला चाहिँ सासु आमाको छेउमा बसेर कुरा गर्दै थिए, चिया पिउँदै थिए। सुमित्राले भनी, आमा, कान्छी बुहारीले हिजो भान्साको काम राम्रो गरिनन्, दाल नुलिलो भएको थियो। कमलाले थपी, हो आमा, मैले पनि देखेँ, त्यसलाई काम गर्न आउँदैन, हामी जति मेहनत गर्छौं त्यो त कहाँ गर्छे र। सासु आमाले पत्याइन्। तिनीहरूको कुरा सुनेर मनमा नै सीतालाई दोष दिन थालिन्। सीता बजारबाट सामान बोकेर फर्किई। पसिनाले भिजेकी थिए, हात थाकेका थिए। घरभित्र पस्ने बित्तिकै सासु आमाले भनिन्, यति ढिलो के गर्दै थिइस् बाटोमा? सीताले शान्त स्वरमा भनी, आमा, बजारमा भिड थियो, अलि समय लाग्यो। बहाना नगर, अर्को पटक चाँडो जाऊ, चाँडो आऊ। सीताले केही जवाफ दिइनन्, सामान राखी र फेरि भान्सातिर लागि। त्यो दिन साँझ खाना पकाउँदा सीताले मनले सोची, मैले के गलत गरे? बिहान सबैभन्दा पहिले उठे, काम गरे, बजार गएँ, सामान ल्याएँ, तैपनि दोष मैलाई नै। आँखाबाट दुई थोपा आँसु झरे, तर उसले पुछी र फेरि काममा लागि। सुमित्रा र कमलाको चाल दिन प्रतिदिन बढ्दै गयो। तिनीहरूले मिलेर एउटा योजना बनाए, सासु आमाको मनमा सीताको छवि बिगार्ने, जब जति सकिन्छ सीतालाई दोष लगाउने, आफू निर्दोष देखिने। एक दिन कमलाले सासु आमासँग भनी, आमा, मैले देखेँ कान्छी बुहारीले हाम्रो घरको कुरा छिमेकीहरूसँग गर्छे, घरको भेद बाहिर पुर्याउँछे। यो कुरा बिल्कुल झुटो थियो। सीताले कहिल्यै यस्तो गरेकी थिएनन्, तर सासु आमाले पत्याइन् र त्यस दिनदेखि सीतामाथिको व्यवहार झन कठोर भयो। सीतालाई थाहा थियो घरमा उसलाई कसैले बुझ्दैन, तर उसले हार मानिनन्। राति भगवानको नाम लिँदै सुत्थी र बिहान फेरि उस्तै मुस्कानले उठ्थी, किनभने उसलाई थाहा थियो सत्यको जित ढिलो भए पनि हुन्छ, तर हुन्छ जरुर। हिउँद जाँदै थियो। बिहानको चिसो अझै कायमै थियो। घरको आँगनमा शीतको थोपाहरू झर्दै थिए। यस्तै एउटा चिसो बिहानमा सासुआमा यमुना देवी भान्सा कोठाबाट बाहिर निस्किइन् र तिनै बुहारीलाई एकै ठाउँ बोलाइन्। तिनै बुहारी आइन्। सुमित्रा आफ्नो न्यानो साल ओढेर, कमला कपाल कोरेर र सीता भान्साको काम गर्दा गर्दै हात पुछ्दै। सासुआमाले गम्भीर स्वरमा भनिन्, आज घरमा दाउरा सकियो, भोलि पाहुना आउँछन्, जंगलबाट दाउरा ल्याउनु छ, तिनै जनी जाओ। सुमित्राले एकछिन मुख बङ्ग्याई। जंगल जानु उसलाई मन पर्दैन थियो। धुलो, हिलो, झारपात यी सबै उसलाई असह्य थियो। तर सासुआमाको अगाडि सिधै नहुने भन्ने आँट भएन। मनमा नै सोची, जान्छु तर धेरै काम गर्दिन। कमलाले पनि मनमा हिसाब लगाई, थोरै गए जस्तो गर्ने, चाँडो फर्कने। सीताले चाहिँ कुनै हिसाब लगाइन, बस भनी, हुन्छ आमा, हामी जान्छौँ। तिनै जनी हिँडिन्। गाउँ पार गरेपछि जंगलको बाटो सुरु भयो। बाटो साँघुरो थियो, दुवैतिर घना रुखहरू थिए। चराहरूको आवाज आउँथ्यो, पातहरू हावामा हल्लिन्थे। अलि पर पुगेपछि सुमित्राले भनी, मलाई खुट्टा दुख्यो, म यहीँ बस्छु, र एउटा ढुङ्गामाथि बसी। कमलाले इतिउति हेरी र भनी, म पनि अलि थकेँ, यहाँ केही दाउरा छन्, यत्तिकै ल्याउँला, र त्यही छेउमा सुकेका केही हाँगाहरू टिपेर बसी। सीता एक्लै अगाडि बढी। जंगल घना हुँदै गयो। घाम रुखका पातहरूमाझ छिर्दै मधुरो उज्यालो छर्थ्यो। सीतालाई डर लागेन। उसले बचपनदेखि काम गर्दै हुर्केकी थिई। जंगल उसलाई अपरिचित थिएन। ऊ अगाडि बढ्दै गई, सुकेका दाउराहरू टिप्दै गई। बोझ बढ्दै गयो, तर उसले रोकिनन्। अलि बढी लैजान सके भने आमालाई खुसी हुन्छ, यही सोचेर ऊ झन भित्र पसी। अचानक एउटा सानो खोलाको छेउमा पुगी। खोलाको पानी सफा थियो, बगिरहेको थियो। त्यहाँ एउटा ढुङ्गामाथि एउटी वृद्ध आमा बसेकी थिइन्। उनको कपाल सेतो थियो, छाला खुइलिएको थियो, लुगा जीर्ण थियो। उनी कम्पन थिइन् र उनका आँखाहरू थकित देखिन्थे।
सीताले देख्ने बित्तिकै उनीतिर गइन् र सोधिन्, आमा, के भयो? यहाँ एक्लै किन हुनुहुन्छ? वृद्ध आमाले निस्सासिँदै भनिन्, छोरी, धेरै भोक लागेको छ, हिँड्न सक्दिन, कसैले केही खान दिँदैन। सीताको मन पग्लियो। उसले आफ्नो झोलाभित्र हेरी। बिहान घरबाट हिँड्दा उसले आफ्ना लागि थोरै चिउरा र एउटा सानो आलु बोकेकी थिई। त्यही उसको दिउँसोको खाना थियो। एकैछिन मनमा आयो, म पनि भोकै छु, दाउरा बोकेर फर्कदा झन भोक लाग्छ। तर अर्कै क्षण उसले त्यो विचार हटाई। वृद्ध आमाको थाकेको अनुहार देखेर उसको हृदयले भन्यो, पहिले यिनलाई दे। सीताले आफ्नो सारा चिउरा र आलु वृद्ध आमाको हातमा राखिदिइन् र भनिन्, लिनुस् आमा, खानुस्, म जवान छु, भोक सहन सक्छु। वृद्ध आमाले खाना हातमा लिइन्। उनका आँखामा आँसु आयो, तर त्यो आँसु दुःखको थिएन, त्यो परीक्षामा उत्तीर्ण भएको आँसु थियो। एकैछिनमा अचम्म भयो। वृद्ध आमाको रूप बदलियो, जीर्ण लुगा हटियो, उज्यालो वस्त्र आयो, छाला खुइलिएको चम्किलो भयो, सेतो कपाल सुनौलो आभामा चम्कियो, वरिपरि एउटा दिव्य प्रकाश फैलियो। सीता अचम्मले पछि हटी। उनका खुट्टा थर थर काँपे। ऊ भुइँमा ढोग्न लागि। वृद्ध आमाले, जो अब एक देवी थिइन्, मुस्कुराउँदै भनिन्, नडरा छोरी, म तँलाई धेरै दिनदेखि हेर्दै आएकी छु। तेरो मेहनत देखेँ, तेरो सहनशीलता देखेँ, तेरो असल मन देखेँ। आज मैले तेरो परीक्षा लिएँ र त उत्तीर्ण भइस्। सीताका आँखाबाट आँसु झरे। ऊ केही बोल्न सकिनन्। देवीले फेरि भनिन्, छोरी, तँलाई जे माग्नु छ माग, आज म तेरो इच्छा पूरा गर्छु। सीताले आँसु पुछी। मनमा अनेकौं कुरा थिए, दुःख थियो, पीडा थियो, थकान थियो, तर उसले ती सबै पन्छाई र शान्त स्वरमा भनी, देवी आमा, मलाई सुन चाँदी चाहिँदैन, मलाई एउटै कुरा चाहिन्छ, मेरो घरमा शान्ति होस्, माया होस्, सासु आमाको मनमा मेरो लागि पनि अलिकति ठाउँ होस्। देवी एकछिन चुप्त बसिन् अनि मुस्कुराउँदै भनिन्, तेरो मन साँच्चै सुनको छ छोरी, तैले माया मागिस्, सम्पत्ति मागिनस्, यही तेरो सबैभन्दा ठूलो शक्ति हो। देवीले आफ्नो हातबाट एउटा सुनको माला र एउटा सानो जादुको झोला निकालेर सीतालाई दिइन् र भनिन्, यो झोलाभित्र जे माग्छेस् त्यही निस्कन्छ, तर याद गर, यो झोला असल मनका लागि मात्र काम गर्छ। सीताले माला र झोला हातमा लिइन्। दिव्य प्रकाश बिस्तारै मिलायो। देवी अदृश्य भइन्। सीता एक्लै उभिरही। हातमा माला थियो, झोला थियो, मनमा अचम्म थियो, आँखामा आँसु थियो, तर त्यो आँसु खुसीको थियो। अलि बेरपछि ऊ दाउराको भारी बोकेर फर्कन थाली। मनमा एउटा नयाँ आशाको दियो बलेको थियो।
सीता जंगलबाट फर्किँदै थिए। हातमा दाउराको भारी थियो, छातीमा देवीले दिएको सुनको माला थियो र कम्मरमा साँधेको थियो त्यो जादुको झोला। मनभित्र एउटा अजीब शान्ति थियो, त्यो शान्ति जुन कुनै धनले किन्न सकिँदैन। बाटोमा सुमित्रा र कमला अझै त्यहीँ थिए जहाँ उनीहरू बसेका थिए। सुमित्राले सीतालाई देख्ने बित्तिकै भने, यति ढिलो? हामी कहिलेदेखि कुरिरहेका छौँ। सीताले केही जवाफ दिइनन्, बस मुस्कुराइन्। कमलाको नजर सीताको गलामा परी। सुनको माला चम्किरहेको थियो। कमलाकी आँखा ठूली भई। उसले सुमित्राको हात समाएर सुस्तरी भने, देख्यौ, कान्छीको गलामा सुनको माला छ। जंगलबाट आए कि यो कहाँबाट आयो? सुमित्राले पनि हेरी। उसको मन जलन र लोभले भरियो। तिनैजनी घर फर्किए। घरमा आएपछि सासुआमाले पनि सीताको गलाको माला देखिन् र अचम्म मानिन्। यो माला कहाँबाट ल्याइस्? सीताले सरल स्वरमा भने, आमा, जंगलमा एउटी वृद्ध आमा भेटिनुभयो। उहाँ भोकाउनु भएको थियो। मैले आफ्नो खाना दिएँ, उहाँले यो माला दिनुभयो। सासुआमाले माला हेरिन्। साँच्चै सुनको थियो, तर मनले भने पत्याइनन्। उता सुमित्रा र कमला आफ्नो कोठामा गएर सल्लाह गर्न थाले। सुमित्राले भने, त्यो जंगलमा कोही छ जसले सुन दिन्छ, भोलि हामी पनि जान्छौँ। कमलाले थपी, हामी पनि भोकाएको मान्छे भेट्छौँ, खाना दिन्छौँ र सुन लिन्छौँ, सजिलो छ। तर तिनीहरूले एउटा कुरा बुझेनन्। देवीको परीक्षा बाहिरी काम हेर्दिनथी, भित्री मन हेर्थी। भोलिपल्ट बिहानै सुमित्रा र कमला जंगलतिर हिँडिन्। यसपटक सासुआमालाई भनेर गएनन्, चुपचाप निस्किन्। राम्रा लुगा लगाएका थिए, गहना लगाएका थिए। जंगल जाने बहानामा उनीहरूले राम्रो खाना पनि बोकेका थिए, तर त्यो आफैले खानालाई, अरूलाई दिनलाई होइन। जंगलभित्र पसेपछि उनीहरू त्यही खोलाको छेउमा पुगिन् जहाँ देवी भेटिएकी थिइन्।
त्यहाँ फेरि उही वृद्ध आमा बसेकी थिइन्, जीर्ण लुगामा, थाकेको अनुहारमा। सुमित्राले देख्ने बित्तिकै कमलालाई भनी, यिनै हुन् त, चल खाना दिन्छौँ, सुन लिन्छौँ। उनीहरू वृद्ध आमा कहाँ गए। सुमित्राले खाना निकाली, तर मनमा थियो, चाँडो दिउँ, चाँडो सुन लिउँ। वृद्ध आमाले सुमित्राको आँखामा हेरिन्। त्यो आँखामा माया थिएन, लोभ थियो। तैपनि उनले खाना लिइन् र खाइन्। खाना खाएपछि सुमित्राले हतार हतार भनी, अब हामीलाई पनि सुनको माला दिनुस् न, हामीले पनि खाना दियौं। कमलाले थपी, हो, हाम्री ननदले पनि माला पाइन्, हामीले किन नपाउने? वृद्ध आमा एकछिन चुप्प बसिन् अनि बिस्तारै उनको रूप बदलियो। त्यही दिव्य प्रकाश फैलियो। देवी प्रकट भइन्। सुमित्रा र कमला खुसीले उफ्रिन्, भयो, अब माला मिल्छ। तर देवीको अनुहारमा मुस्कान थिएन। उनले गम्भीर स्वरमा भनिन्, तिमीहरूले खाना दियौ, यो राम्रो हो, तर तिमीहरूको मनमा के थियो? माया थियो कि लोभ थियो? सुमित्राले सफाई दिन खोजी, हामीले त मनैदेखि दियौं। देवीले शान्त तर दृढ स्वरमा भनिन्, झुटो नबोल, मैले मनको आवाज सुन्छु, मुखको होइन। तिमीहरू सुन लिन आएका थियौ, दिन होइन। यो लोभ हो, माया होइन। सुमित्रा र कमला लाजले टाउको झुकाउन थाले। देवीले फेरि भनिन्, तिमीहरूले घरमा एउटी निर्दोष बुहारीलाई सताएका छौ, उसको दोष नभएको ठाउँमा दोष लगाएका छौ, सासूआमाको मनमा उसको बारेमा झुटो भरेका छौ। के यो न्यायसंगत छ? दुवैजनी चुप भए, मुख खुल्न छोड्यो। देवीले आँखा चिम्लिन् र भनिन्, तिमीहरूलाई सुन दिन्न, तर श्राप पनि दिन्न, किनभने श्रापले मान्छे सुध्रिँदैन। तर यति भन्छु, आजदेखि तिमीहरूले जे बोल्छौ त्यो उल्टो हुनेछ। जबसम्म तिमीहरूले आफ्नो गल्ती मान्दैनौ, आफ्नो मनलाई साफ गर्दैनौ, यो असर रहिरहनेछ। सुमित्राले रिसले भनी, यो अन्याय हो। तर आवाज निस्किएन, मुख खुल्यो, शब्द आएन। कमलाले हामी जान्छौँ भन्न खोजी, तर खुट्टा अगाडि सरेन। देवीको शक्ति काम गर्न थालिसकेको थियो। अलि बेरपछि देवी अदृश्य भइन्। जंगलमा एक्कासी सन्नाटा छायो। बिस्तारै खुट्टा चल्न थाल्यो, मुखबाट शब्द निस्कन थाल्यो, तर दुवैजनीको मनभित्र एउटा अजीब डर बसिसकेको थियो। घर फर्कदा उनीहरू दुवैजनी चुप थिए। बाटोभर एक शब्द बोलेनन्। मनमा एउटै प्रश्न घुमिरहेको थियो, के हामीले साँच्चै गलत गर्यौं? तर त्यो प्रश्नको जवाफ दिन उनीहरूको अहंकार अझै तयार थिएन।
सुमित्रा र कमला जंगलबाट फर्किए, खाली हात, भारी मन। घरभित्र पस्दा दुवैजनीको अनुहारमा एउटा अजीब उदासी थियो। सासूआमाले सोधिन्, कहाँ गएका थियौ? तर दुवैले ठिकसँग जवाफ दिन सकेनन्। अल्मलिए, हककाए र कोठाभित्र पसे। सीता भान्सामा थिइन्, खाना पकाउँदै थिइन्। उसलाई थाहा थिएन कि जंगलमा के भएको थियो। ऊ आफ्नै काममा व्यस्त थिइन्, मनमा देवीले दिएको झोलाको कुरा सोच्दै। त्यो साँझ खाना खाइसकेपछि सीता आफ्नो कोठामा गइन्, ढोका बन्द गरिन्। हातमा त्यो सानो जादुको झोला लिइन्। मनमा अलि डर थियो, अलि अचम्म थियो। देवीले भनेकी थिइन्, जे माग्छेस् त्यही निस्कन्छ। सीताले बिस्तारै मनमनै भनिन्, भोलि घरमा पाहुना आउँछन्, राम्रो खाना बनाउनु छ, चामल चाहियो। झोलाभित्र हात हालिन्। अचम्म, हातमा राम्रो सुगन्धित चामलको मुठो आयो। सीताको मुटु ढक्क भयो, आँखा ठूला भए। उसले फेरि मनमनै भनिन्, घिउ चाहियो। झोलाभित्र हात हाल्दा सानो माटोको भाँडोमा शुद्ध घिउ निस्कियो। सीताका आँखाबाट आँसु झरे। यो आँसु दुःखको थिएन, विश्वासको थियो। देवीले झुटो भनेकी थिएनन्। भोलिपल्ट पाहुना आए। सीताले झोलाको सहायताले यति मिठो खाना बनाइदिइन् कि पाहुनाहरू खाएर औंला चाट्दै गए। सासूआमा अचम्म परिन्, यति राम्रो खाना कहाँबाट आयो? घरमा त यति सामान थिएन। पाहुना गएपछि सासूआमाले सोधिन्, कान्छी, आज यति राम्रो खाना कसरी बन्यो? सामान कहाँबाट आयो? सीता केही बोलिनन्, बस मुस्कुराइन्। कमलाले ध्यान दिइरहेकी थिइन्। उसले सीताको कोठातिर हेरी, भान्सातिर हेरी। उसको तेज दिमागले अनुमान लगायो, त्यो झोला, त्यो जादुको झोलाले गर्दा हो। उसले सुमित्रालाई एक्लामा बोलाएर भनी, त्यो कान्छीसँग जादुको झोला छ, जे माग्यो त्यही निस्कन्छ, हामीले त्यो झोला लिनुपर्छ। सुमित्राका आँखा चम्किए। कसरी? कमलाले भने, रात परेपछि सीता सुत्छे, त्यसबेला उसको कोठाबाट झोला चोर्छौं। त्यो रात दुवैजनी पर्खिए। सीता सुतेपछि कमला बिस्तारै उसको कोठाको ढोका खोल्न गई, तर ढोका खोल्ने बित्तिकै एउटा अचम्म भयो। कोठाभित्रबाट एउटा दिव्य प्रकाश निस्कियो र कमला भुइँमा थचक्क बसी। खुट्टा चलेन, मुटु ढक्क भयो, डरले पसिना छुट्यो। देवीको शक्तिले त्यो झोलाको रक्षा गरिरहेको थियो। कमला हत्तपत्त आफ्नो कोठामा फर्की। सुमित्रालाई सबै भनी। दुवैजनी डरले अझ थरथर काँपे। अर्को दिन बिहान उठेपछि सुमित्राले सासूआमासँग भन्न खोजी, आमा, सीताको झोला साधारण होइन। तर मुखबाट निस्कियो, आमा, सीता धेरै राम्री छे। सुमित्रा अक्क परी। यो आफूले बोलेको थिएन, श्रापको असर देखिन थालेको थियो। सासूआमाले अचम्म मानेर सुमित्रातिर हेरिन्। के भन्यौ? सुमित्राले फेरि भन्न खोजी, आमा, कान्छीले जादु गरेकी छे। तर निस्कियो, आमा, कान्छीले घर सम्हालेकी छे। सुमित्राको मुख आफैले आफ्नो इच्छा विपरीत बोल्न थाल्यो। ऊ छटपटाई, रिसले जमिन हान्न खोजी, तर हात उठ्दा आफैले आफ्नो गाला थपथपाई। कमलाको अवस्था पनि उस्तै थियो। उसले सासू आमाको अगाडि सीतालाई दोष लगाउन खोजी, तर मुखबाट निस्कियो, आमा, सीताले जति मेहनत गर्छे त्यति हामी गर्दैनौ। सासू आमा स्तब्ध भइन्। यी दुई बुहारी यस्तो कुरा गर्दै थिएनन्, के भयो आज? बिस्तारै दिनभर यस्तै भइरह्यो। सुमित्रा र कमलाले जब जब सीतालाई झुटो दोष लगाउन खोजे, मुखबाट सत्य निस्कियो। जब सासुआमाको मन फेर्न खोजे, उल्टै सीताको प्रशंसा निस्कियो। सासुआमाको मन बिस्तारै बदल्न थाल्यो। उनले ध्यान दिन थालिन्। सीता सबैभन्दा पहिले उठ्छे, सबैभन्दा पछि सुत्छे, घरको हरेक काम उसले गर्छे, कहिल्यै गुनासो गर्दिन, सबैलाई माया गर्छे। र यी दुई जेठी बुहारी सधैँ बहाना, सधैँ दोषारोपण, सधैँ आफ्नो मतलब। एक दिन साँझ भान्सा कोठामा गइन्। सीता एक्लै काम गर्दै थिइन्। सासुआमाले एकछिन टोलाएर हेरिन्। सीताको हातमा काम थियो, अनुहारमा थकान थियो, तर ओठमा सानो मुस्कान थियो। सासुआमाको मन भित्रबाट हल्लियो। उनले बिस्तारै सोधिन्, कान्छी, तँलाई यो घरमा गाह्रो लाग्दैन? सीता अचम्म परी। सासुआमाले यस्तो प्रश्न कहिल्यै सोधेकी थिएनन्। उसले शान्त स्वरमा भनी, आमा, यो मेरो घर हो। घरको काम गर्नु मेरो धर्म हो। गाह्रो भए पनि यही घर मलाई प्यारो छ। सासुआमाका आँखा रसाए। त्यही क्षण कमला र सुमित्रा पनि भान्साको ढोकामा आइपुगेका थिए। उनीहरूले सबै सुने र पहिलो पटक उनीहरूको मनभित्र कुनै चाल थिएन, बस एउटा अजीब पश्चातापको आगो बल्न थालेको थियो। श्रापले शरीर मात्र होइन, मन पनि खोतल्न थालेको थियो। त्यो रात घरमा सबै सुते, तर सुमित्रा र कमला सुत्न सकेनन्। सुमित्रा आफ्नो ओछ्यानमा पल्टिरही, छततिर हेरिरही, आँखा चिम्लिन खोजी, तर निद्रा आएन। मनभित्र कुनै अदृश्य शक्तिले घोच्दै थियो, बारम्बार, निरन्तर। उसले आँखा चिम्लिँदा सीताको अनुहार देखिन्थ्यो, थाकेको तर मुस्कुराएको। त्यो मुस्कान उसलाई असह्य भयो। यसले किन हाँस्छे? यति दुःख पाएर पनि किन रुँदैन? सुमित्राले मनमनै सोची, तर उत्तर आएन। बरु मनले भन्यो, किनभने उसले गलत गरेकी छैन, गलत तिमीले गरेका छौ। सुमित्राले सिरक तानी, ढाक्न खोजी त्यो आवाजलाई, तर मन ढाकिँदैन। कमलाको कोठामा पनि उस्तै थियो। ऊ पानी खान उठी, गिलास उठाउँदा हात काँप्यो। ऊ झ्यालतिर गई। बाहिर जुन उगिरहेको थियो। शान्त रात थियो, तर उसको मनभित्र आँधी थियो। उसले याद गरी कतिपटक सीताको झुटो उजुरी लगाएकी थिई, कतिपटक सासुआमाको कानमा विष हालेकी थिई, कतिपटक सीताको काम बिगारेर आफू निर्दोष देखिएकी थिई। एक एक घटना याद आउँदा मनमा एउटा चिसो लाज फैलिन थाल्यो। बिहान भयो, सूर्य उदायो, चराहरू बोले, तर सुमित्रा र कमला आफ्नो कोठाबाट निस्किन सकेनन्। बिहानै उठेर आँगन बढारिरहेकी थिइन्। सासुआमा दुध तताउँदै थिइन्। घर सामान्य देखिन्थ्यो बाहिरबाट। अलिबेरमा सुमित्रा कोठाबाट निस्की। उसको अनुहार सुनिएको थियो, आँखा रातो थिए, रातभर रोएको स्पष्ट देखिन्थ्यो। ऊ बिस्तारै आँगनमा आई जहाँ सीता बढार्दै थिई। सीताले माथि हेरी, दिदी, बिहान भयो, चिया खानुस् न। सुमित्रा रोकी। त्यो मिठो बोलीले उसको मनको पर्खाल भत्कायो। उसका आँखाबाट आँसु झरे, एक थोपा, दुई थोपा, अनि बाँध फुटे जस्तै। सुमित्रा सीताको अगाडि घुँडा टेकी, हात जोडी, स्वर काँपेको थियो। सीता, मैले तँलाई धेरै दुःख दिएँ, झुटो दोष लगाएँ, सासुआमाको मनमा तेरो बारेमा गलत कुरा भरे। म पापी हुँ, मलाई माफ गर यदि सक्छेस् भने।
सीता अचम्म परी। यो दृश्य उसले कल्पना पनि गरेकी थिएनन्। ऊ तुरन्त झुकी सुमित्राको हात समाएर उठाई र भनी, दिदी उठ्नुहोस्, यस्तो नगर्नुहोस्। त रिसाएकी छैनस्? सुमित्राले अविश्वासले सोधी। सीताले मुस्कुराएर भनी, दिदी, मनमा रिस राख्दा आफैलाई दुःख हुन्छ। मैले कहिल्यै रिस राखिन। सुमित्रा झन रोई। त्यही बेला कमला पनि निस्की। उसको अवस्था पनि उस्तै थियो, आँखा सुनिएको, अनुहार ओइलाएको। उसले सीतालाई देख्ने बित्तिकै ढोकैमा रोकी र भनी, सीता, मैले तँलाई सबैभन्दा बढी कष्ट दिएँ। म चलाख छु। यो चलाखीले मैले तेरो घर बिगार्न खोजेँ। तेरो मन बुझ्दा बुझ्दै पनि मैले गलत गरेँ। मलाई थाहा छ, एउटा माफीले सबै मेटिँदैन, तर फेरि पनि भन्छु, माफ गर सीता। कमलाको यो कुरा सुनेर सासु आमा पनि भित्रबाट निस्किन्। उनले सबै सुनेकी थिइन्, ढोका पछाडि उभिएर। सासु आमाका आँखाबाट पनि आँसु झर्न थाले। उनले बिस्तारै सीतातिर हिँडिन्। सीताले देख्यो सासु आमा आउँदैछन्। ऊ सिद्धि। सासु आमाले सीताको दुवै हात समाइन्। हात काँपिरहेको थियो, स्वर भारी थियो। कान्छी, मैले पनि तँलाई बुझिन। धनी घरकी, चलाख बोल्ने, यिनैलाई राम्री ठाने। त सोझी छस् भनेर कमजोर ठाने। तेरो मेहनत देखिन, तेरो माया बुझिन। आमा भएर छोरीलाई न्याय दिन सकिन। मलाई माफ गर कान्छी। सासु आमाले सीतालाई अङ्गालोमा लिइन्। ऊ एकछिन स्तब्ध रही। यो अङ्गालो उसले वर्षौंदेखि चाहेकी थिइन्, आमाको अङ्गालो। आफ्नै आमा टाढा थिइन्, तर आज ससुराली आमाले दिएको यो अङ्गालोमा उसलाई आफ्नै आमाको न्यानो महसुस भयो। सीताका आँखाबाट आँसु झरे, मुसलधारे। ऊ सासु आमाको काँधमा टाउको लाखेर रोई। वर्षौंको पीडा, वर्षौंको एक्लोपन, वर्षौंको मौन सहनशीलता सबै त्यो आँसुमा बगेर गयो। अलि बेरपछि सीताले आँसु पुछी, सुमित्रा र कमलातिर हेरी। दुवैजनीको आँखामा साँचो पश्चाताप थियो, त्यो पश्चाताप जुन बनावटी हुँदैन। सीताले दुवैको हात समाई र भनी, दिदीहरू, मैले तपाईहरूलाई माफ गरिसके। अब एउटा काम गर्नु छ। के? दुवैले एकैसाथ सोधिन्। देवी आमा कहाँ जानु छ, तपाईहरूका श्राप हटाउन बिन्ती गर्नु छ। सुमित्राले अचम्म मानेर भनी, त हाम्रा लागि देवी कहाँ जान्छेस्? हामीले तँलाई यति दुःख दियौं तैपनि। सीताले मुस्कुराएर भनी, दिदी, माफ गर्नु भनेको बिर्सनु होइन, तर मुक्त गर्नु हो। तपाईहरू मुक्त हुनुभयो भने यो घर मुक्त हुन्छ। त्यो दिन चारैजनी, सासु आमा र तीन बुहारी मिलेर जंगलतिर हिँडिन्। पहिलो पटक चारैजनी एउटै बाटोमा, एउटै मनले। जंगलको हावा मिठो थियो, चराहरू गाउँदै थिए र त्यो बाटोमा पहिलो पटक चारैजनीको बीचमा साँचो माया हिँडिरहेको थियो।
चारैजनी जंगलतिर हिँडिन्। सासुआमा यमुना देवी अगाडि थिइन्, पछाडि तीन बुहारी। बाटो उही थियो, साँगुरो, घना रुखहरूको छायामा ढाकिएको। तर यसपटक त्यो बाटो पहिले जस्तो भारी लागेन, किनभने यसपटक मन हल्का थियो। सुमित्रा र कमला चुपचाप हिँडिरहेका थिए। तिनीहरूको मनमा एउटा डर थियो, देवीले हामीलाई माफ गर्लिन् त? तर सीताको उपस्थितिले उनीहरूलाई साहस दिइरहेको थियो। सीता हिँड्दै मनमनै प्रार्थना गर्दै थिइन्, हे देवी आमा, मैले यिनीहरूलाई माफ गरेँ, तपाईले पनि माफ गर्नुस्, यो घरमा शान्ति ल्याउनुस्। खोलाको छेउमा पुगेपछि चारैजनी रोकिन्। त्यहाँ कोही थिएन। सुक्खा ढुङ्गा थियो, बगिरहेको खोला थियो र चारैतिर शान्त जंगल थियो। कमलाले सुस्तरी भनी, यहाँ त कोही छैन। सीताले भनी, पर्खौं। चारैजनी ढुङ्गामाथि बसिन्। एकछिन मौन रह्यो। खोलाको कलकल आवाज मात्र आइरहेको थियो। अनि बिस्तारै त्यो चिरपरिचित दिव्य प्रकाश फैलियो। सुमित्रा र कमला डरले एकअर्काको हात समाइन्। सासुआमाले आँखा चिम्लिन्। सीताले हात जोडी। देवी प्रकट भइन्, उही उज्यालो वस्त्रमा, उही शान्त अनुहारमा। उनको आँखामा यसपटक कठोरता थिएन, एउटा मातृस्नेह थियो। देवीले चारैजनीलाई हेरिन् अनि मुस्कुराइन्। आज चारैजनी सँगै आएका छौ, यो देख्दा मन खुसी भयो। सीताले घुँडा टेकेर भनी, देवी आमा, मेरी दिदीहरूले आफ्नो गल्ती स्वीकार गरिसके। उनीहरूको मनमा साँचो पश्चाताप छ। श्राप हटाइदिनुस्, यो मेरो बिन्ती हो। देवीले सीतातिर हेरिन्। तिमीले यिनीहरूलाई माफ गर्यौ? हो आमा।
किन? यिनीहरूले तिमीलाई धेरै दुःख दिए। सीताले शान्त स्वरमा भनी, आमा, घृणाले घर बन्दैन, मायाले बन्छ। मैले घर चाहेकी हुँ, बदला होइन। देवी एकछिन मौन बसिन् अनि आँखा चिम्लिन्। हावा बदलियो। जंगलमा एउटा न्यानो लहर दौडियो। देवीले आँखा खोलेर सुमित्रा र कमलातिर हेरिन्। तिमीहरूले गल्ती गर्यो, तर गल्ती स्वीकार गर्नु पनि साहसको काम हो। आज तिमीहरूको मनमा साँचो पश्चाताप छ, त्यो मैले देखेँ। श्राप हट्यो। सुमित्राले हतार हतार भनिन्, साँच्चै? आवाज सफा निस्क्यो, उल्टो भएन। कमलाले हात हेरी, खुट्टा चलायो, सबै सामान्य थियो। दुवैजनीका आँखाबाट आँसु झरे, यसपटक राहतको, कृतज्ञताको। देवीले यमुना देवीतिर हेरिन्, र तिमी घरकी मूल हौ। घरको माहौल आमाको मनबाट बन्छ। जब आमाले भेदभाव गर्छे, छोराछोरीले पनि गर्छन्, बुहारीहरूले पनि गर्छन्। आजदेखि सबैलाई बराबर माया गर, धनी गरिब हेरेर होइन, मन हेरेर। सासुआमाले हात जोडेर भनिन्, देवी आमा, आजदेखि म त्यो गल्ती गर्दिन, प्रतिज्ञा गर्छु। देवीले मुस्कुराएर भनिन्, जाऊ, तिमीहरूको घरमा आजदेखि साँचो खुसी आउनेछ। प्रकाश बिस्तारै मिलायो। देवी अदृश्य भइन्। चारैजनी त्यहीँ बसिरहिन्। जंगलको हावा मिठो थियो। खोलाको पानी झन सफा देखिन्थ्यो। आकाशमा एउटा सुनौलो किरण रुखका पातहरूमाझ छिरेर भुइँमा टल्किरहेको थियो। सुमित्राले सीताको हात समाई र भनी, सीता, तँ नभएको भए आज हामी यहाँ आउँदैनथ्यौं। तेरो मायाले हामीलाई बचायो। कमलाले थपी, मैले वर्षौं चालाखी गरेँ, तर आज बुझेँ, सबैभन्दा ठूलो बुद्धि असल मन हो। त्यो तँसँग थियो, मसँग थिएन। सीताले दुवैको हात समाएर भनी, दिदीहरू, अब पुरानो कुरा सकियो, अब नयाँ सुरु गरौँ। सासुआमाले तीनै बुहारीलाई एकैपटक हेरिन् र पहिलो पटक उनको मनमा तीनैका लागि बराबर माया महसुस भयो। हिँडौँ, सासुआमाले भनिन्, घर जाउँ। चारैजनी फर्किन्। यसपटक फर्केदाको बाटो पनि फरक थियो। अगाडि पछाडि थिएन, चारैजनी एकैसाथ थिए। घर आइपुग्दा घरका तीन जमाई रमेश, सुरेश र दिनेश आँगनमा थिए। उनीहरूले चारैजनीको अनुहारमा एउटा नयाँ उज्यालो देखे। के भयो थाहा थिएन, तर घरको हावा फेरिएको महसुस भयो। दिनेशले सीताको हात समाएर सोध्यो, के भयो? आँखा किन रातो छ? सीताले मुस्कुराएर भनी, केही भएन, आज घर बन्यो। त्यो साँझ घरमा पहिलो पटक सबैजनी एउटै ठाउँमा बसेर खाना खाए, कुरा गरे, हाँसे। सासुआमाले सीताको थालमा आफ्नै हातले घिउ हालिदिन्। सानो काम थियो, तर त्यसमा वर्षौंको माफी थियो। सुमित्राले भान्साको भाँडा माझ्न मद्दत गरी। कमलाले सासुआमाको खुट्टा थिचिदिई। सीताले सबैका लागि चिया बनाई। घरमा काम बाँडिएको थियो, तर यसपटक मायाले बाँडिएको थियो, बाध्यताले होइन। रात परेपछि सीता आँगनमा एक्लै उभिन्। आकाशमा ताराहरू थिए। उसले माथि हेरी र मनमनै भनी, हे देवी आमा, तपाईले दिनुभएको जादुको झोलाभन्दा ठूलो उपहार दिनुभयो। यो घरमा माया। हावा बियो, जसरी देवीले उसको कुरा सुनेकी हुन्, जसरी भनिन्, त खुसी रह छोरी। गाउँमा यो कथा फैलियो। मान्छेहरू भन्थे, त्यो घरमा तीन सौता बुहारी थिए, तर एउटाको असल मनले तीनैलाई जोड्यो। घमण्डले घर भत्किन्छ, मायाले घर बन्छ। र त्यो घर, रामप्रसाद र यमुना देवीको घर, गाउँकै सबैभन्दा सुखी घर बन्यो, किनभने त्यो घरमा अब धन मात्र थिएन, माया थियो, शान्ति थियो र एक मन थियो। सम्पूर्ण कथा समाप्त। धन्यवाद। असल मन भएकीको जित सधैँ हुन्छ, ढिलो भए पनि, तर हुन्छ जरुर।